अनि शिवराज चिन्नुहुन्न? बेलागीजीको प्रतिनिधिको श्रीमती।
प्रतिनिधिको।
श्रीमती तपाईँको छोरी अरे त?
मेरो छोरी हो।
हो, त्यही त। अनि आमाको फोटो खिचेर पठाइदिनु, मेरो आमा छ भनेर सबै बुझायो क्या। अनि मलाई चाहिँ जन्माइ राखेर तामाङसँग जानुभएको छ अरे, होइन?
हो त।
अनि त्यसो भनेर अनि खोजेर भए पनि फोटो खिचेर पठाइदिनु भनेको अमेरिकामा।
कहाँ छ? होइन, कुन ठाउँ?
कुन पो भन्छ, अब बिर्सिहाल्यो।
होइन, जर्जिया गयो कि अरू गयो कि?
खै कुन ठाउँ पो भन्थ्यो, बिर्सिहाल्छु भन्नु त भनेको थियो क्या, हाम्रो बातहरू भइरहन्छ।
उता बोल न, मेरो छोरी छे भनिरहु न।
मसँग बोल्नु हुँदैछ नि त, भइहाल्छ नि।
नाति कति छन् भन न।
अलि नजिक।
नाता नातिनी त के पलाती त छ अन्त के।
त्यही त, अन्त अब त्यो शिवराजको चाहिँ नाति भयो।
पहिलेको बुढो मरेको रहेछन् नि।
होला हौ।
पहिलेको बुढा मरेको।
मरेर अनि जानुभएको होइन? तपाईँको छोरीको छोरा साइलाले चाहिँ मलाई फोन गरेर क्या फोटो खिचेर पठाइदिनु भनेको छ क्या। आमाले साह्रै हेर्ने भनेको छ अरे तपाईँको छोरीले चाहिँ। अनि त्यही भएर चाहिँ अब खोज्दै खोज्दै आएको।
ए।
छोरा उहाँ आसाममा हुने कति भाइ हुनु उतापट्टि? जेठा बुढापट्टिका छोरा पनि छन् नि त्यो तपाईँको?
छैन, एउटा छोरी मात्रै छ।
अनि अमेरिका जानुहुन्न?
खै त भएकै छैन, फर्म त भरेको छ, बोलाउँदैन।
ए, फर्म भर्नु भएको छ? ए, बोलाउँछ होला नि त त्यसो भए। अनि यता तामाङपट्टिबाट छ त हजुरबा?
किन
हजुरबा छैन।
छोराहरू?
छोराहरू छ, चार भाइ छ छोराहरू।
अन्तरे।
बुहारीहरू?
बुहारी पनि छ, अन्तरे र अन्तरे बुहारीसँग बसेको छ यहाँ। अरू जेठा माइलो छोरा उता पारुमै छ, साइलो छोरा उता
त्यताको पनि तानिदिनु त, त्यताको त्यो दमकल चलाएको मूर्तिकोहरू पनि तानिदिनु त। ए, मान्छे त सबै चिनेको पो यता। खै दिदी, के छ हौ, यता आउन गफ गर्नु।
कहाँबाट हौ यहाँ?
ए।
कहाँबाट आउनुभएको?
म त अमेरिका पुगिवरी आएको नि।
फोटो खिच्दै हिँड्छ त अन्त।
अनि फोटो खिच्नै आएको।
अमेरिका पुगिवरी आउनु भएको?
आइज न।
आउनु न यतै। आउनु न, अब बोलाउनु हुन्न होला मलाई।
मेरो घरमा आउनु कि म बाटामा आउनु?
यता आउनु न यहाँ, अब हजुरआमा।
यहाँ बुढी मान्छेलाई।
त्यहाँ मुढाइ लिएर आउनु र यहाँ बस्नु।
ठाउँको कुन ठाउँ रहेछ? हाम्रा केटाकेटी गएको चाहिँ कोलोराडो, के अरे, ओयो?
ओहायो।
ओहायो हो।
कहाँबाट आउनुभएको?
शिवराजले हौ, मेरो आमाको आमाको फोटो खिचेर पठाइदिए, आउने मान्छे छ भनेर भनेको भनेको गरेँ कि।
को छ नानी जाने?
जाने एकजना एकछिन है, त्यो भाइ पनि गुरुङै हो। बेलनाङबाट जाँदैछ। अब उसको आमा बाबुको नामै जान्दिनँ, तपाईँहरूको आफ्नै पर्छ।
कसले जान्छ?
कहाँबाट पो आएको शिवराजहरू? हो र, म कताको उता नि। तर पनि अब त्यहाँ आएर मित लगाइयो। पाडे साइला भनेको चिन्नुहुन्छ?
चिन्दैन नि।
पाडे साइला।
यो भाइ चाहिँ को?
पाडे।
यो गाउँभरिको फोटो खिचेर शिवराजलाई हालिदिनु पर्ने नि। मेरोमै हालिदिउँ है।
हालिहाल्छ नि।
उयो नजिक बस्नु न।
यता आउनु न यहाँ।
मामको छेउमा?
ऐ, मेरो पनि त निकाल्नु।
निक्लिहाल्छ नि सबै।
मजाले खिचेर पठाइदिउँ यहाँ।
बस्नु न, बस्नु।
शिवराजले फोटोमा आएछ अरे मामको, अनि खिचिदिएको अरे।
बस्नु, गफ गरौँ। तपाईँ
यहाँ आउनु भाइ।
ए, त्यसो रहेछ है।
माइजू।
आइज माम।
ए, मामको फोटो लानु लागि चाहिँ भाइले खोजेर सोध्दै आएको।
अनि त कति साह्रो पर्यो मलाई खोज्नु। फोटो खिचेर।
सबै ग्रुपको खिच्नु पर्ने खै छैन सर।
होइन, जसुकै जो जो भेट्यो त्यही त्यही नै अब। कहाँ खोज्ने, रात परिसक्यो।
अन्त त्यो बेलडाँगी हो।
होइन, जाने नि।
शिवराजले भन्ने त हामीलाई फोन गर्नु त हुन्थ्यो त, फोन नै गर्दैन त।
हो त्यसो भन्छ, अब तपाईँलाई गाली गर्छ, अब गरे पनि चुप लाएर बस्ने भन्दै।
ऊ अब बडाबाउ दुःख पायो नि, पाहुना आउँदैछ भने गयो खोज्नु छैन।
फोन बोकेको भए त म फोन गरेर बोलाउँथेँ नि, घरमा आइपुग्यो भनेर।
ला, बुढालाई खेदाइछ नि बोजूले।
कहाँको फोन गरेर फोनमा हामी आउँदैछ काका भन्यो, अन्त लिनु ऊ त गयो नि।
कस्तो रासिन गोदाममा भनेपछि म रासिन गोदाममा आउँछु है भनेको त अनि।
त्यसो भने अन्त सुनेको थियो भने के गर्नु गएको जानु पऱ्यो फेरि।
अब बुढो मान्छेको पनि फोटो त खिच्नु पर्छ होला।
ऊपट्टि एउटी छोरी पाइराखेर।
नानीहरू छैन?
अनि त्यो छोरीलाई
खेतै पठाउन एउटा नानीलाई।
अनि म छोरी गएपछि अनि नाति नातिनाले हाम्रो
नानी प्रधान सरको छोरी होइन?
तल चौतार उ त्यहाँ बसिरहेको थियो।
उयो यता।
ऊ चाहिँ उहीँ जाने रहेछ अहिले।
कोरम जाने काइला हौ, जानु आँटेको छ।
अनि त्यहाँबाट तिनीहरू जाने ठाउँ
होला नि।
यहीँ अरे हौ।
ऊ गोबिनहरू।
गोविन्द चाहिँ जाने होला छ भन्दै।
एउटा गोबिन चाहिँ हो, त्यो सुनेको हामीले नि।
को को भन्दै थियो।
बेलसुन भ्यान उहाँ जाने चाहिँ होइन, यता नेप्रेसा जाने चाहिँ थुप्रो छ। थुत्नाबारीमा जाने अहिले उयो बेलडाइङमा गुरुङ हो र हाम्रै सरसन्तान।
भोलि यहीँ आउँछ मेरो छेउमै भन्थ्यो।
फोन गरेर भने भए पो त अन्त।
अस्ति हिजो अस्ति उसको आमाहरू उड्यो, भोलि आइपुग्छ भन्दै थियो।
उसको आमाहरू उड्यो अरे?
साइली भाउजूहरू होइन?
आज भोलि पुग्छ अरे भन्दै थियो।
बेलसुन भ्यानमा जाने को थियो हौ?
खोइ को हो है भन्नु।
हिजो त थुप्रो उडाउनु भयो नि त त्यो बेलडाइङ।
तपाईँलाई पनि अनुसार अनुसारले मात्रै उहाँलाई राम्रोसँगले चिन्छु, नजिकै बसेको भएर।
नराम्रो चिन्ने के गर्नु? बाबा आमाहरूलाई।
अन्त शिवराजको बढी आमा मलाई चिन्थिनँ र त्यो हाम्रो घरमा आउँदाखेरि?
खै आउनु त आइन्छ।
आउँथ्यो, तर त्यति साह्रो बोलचाल नगर्ने। अर्को कान्छा चाहिँ कुन भाइ चाहिँ साह्रो बोल्थ्यो फेरि।
साइला होला।
मोहन हो कि के भन्थ्यो? त्यो मोहन चाहिँ साह्रै बोल्थ्यो पनि, ऊ चाहिँ खुब साह्रो चिन्थ्यो। अरू दाजुभाइ चाहिँ त्यति साह्रो बोलचाल नि गर्थेन।
भाइ, ऊ त फुलको नि
मैले नि त्यो मोहनलाई चाहिँ राम्रो चिन्थेँ। अहिले यसो अनुसारले मोहनको अनुहार देखेर मात्रै चिन्यो त, मोहनको अनुहार जस्तो लाग्यो भनेर चाहिँ हो रहेछ भन्ने भयो।
लु, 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 बडा बाबुलाई खोज्नु पठाउनु।
दमक बस्छ नि त।
मोहनकै अनुहार देखिहाल्यो नि त मैले झलक।
त्योमा मेमोरीमा लाउनु पर्दो रहेछ, लगाएर अनि पठाउनु पर्ने।
छिट्टै त जाने हो। अन्त त्यसो भनेपछि त अलि हिजो अस्ति अलिक छिटै गर्नु नि त, एक दुई दिन अगाडि फेरि।
अनि अघि बिहान मात्रै फोन गर्छु।
हिजो फोन गरेको भएन।
अब केटाकेटीलाई खोज्नु पठाउनु।
केटाकेटी जानु नि कहाँ मान्छ? फेरि फोन बोकेर कहिले जाँदैन ऊ।
ल, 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 भेला पार्नु जम्मै।
छोरी छोरी भयो कि कसो भयो?
मेरो चान्दी आएको पुगोस् है। मेरो चान्दी आएको पुगोस् है।
पुग्छ, पुग्छ।
नापेको चेपेको हन्डेहरू के बिच्चामा। फोटो पनि देखाउनु हो। झन् अमेरिका गएर त श्रेष्ठ भएको के?
चाबी त उतै लिएर गएको थियो नि। झुन्ड्याउनुमा लगाएर कहाँ मलाई दिन्छ? कहाँबाट झुन्ड्यो त्यो तिमी नै। ऊ, त्यो नातिनी।
ओ, यहाँ।
आऊ न, आऊ।
ऊ फुपूले फोटो खिचेर ल्यायो भनेको छ अरे, भनेको छ कि अहिले।
फुपूले हेर्छ नि त। यतिको बोलेको तान्छ। अनि जानु मन चाहिँ छ उता अमेरिका?
जानु मन त छ नि, अब मन हुँदा हुँदै मरि गयो भने चाहिँ के हो?
के भएछ?
मन भएर भएन।
बिमार भइरहन्छ कि, रिङ्गाटो चलिरहन्छ, टाउको दुखिरहन्छ, प्रेसरको बिमारले नि।
ए, प्रेसर हाई छ तपाईँको?
अँ, हाई छ। अन्त लौरो टेकेर हिँड्नुपर्छ नि।
कति वर्ष पुग्नुभयो?
मैले 80 वर्ष पुग्नु लाग्यो, अब 2 वर्ष मात्र छ।
अनि छोरीहरूको याद त आउँछ नि?
आउँछ नि त, आउँछ।
आइहाल्छ नि, होइन? त्यतै जानुहुन्छ जाँदा?
जानु भनेर त त्यतै, त्यहीँ छोरी भएको ठाउँमै जाउँ भनेर भनेको थिएँ कि त, खोइ त बोलाउँदैन।
बोली लेखेर पठाइदियो मण्डल माइलाले।
लान्छ।
बोली लेखेर पठाइदियो मामको।
अब पठाइदियो भन्छ नि, पठाइदिनु परेन।
मामको बोली पठाइदियो भने।
भन्नु अब।
मजाले बोल्नु अरे, यो तपाईँ बोलेको छोरीले सुन्छ अरे हौ।
छोरीहरूलाई के भन्नुहुन्छ त?
मेरो छोरीको घुँडा दुख्छ भन्छ, निको भयो कि भएन कि कसो भयो?
त्यो अब फोन गर्छ तपाईँलाई।
दबाई लाग्यो।
ज्वाइँहरू सन्चै छ?
सन्चै छ।
छोराहरू पनि जम्मै छ।
छोरासँग चाहिँ फोनमा बात
नातिहरूको बिहे सब भइसक्यो?
साइलाको भयो त।
साइलाको भयो, काइलाको?
काइलाको चाहिँ काइला भनेको।
काइलाको नि भयो त।
म त साइला काइला पनि चिन्दिनँ, नामै भन्नु।
ए रामराज, भयो।
रामराजको नि भयो।
यतिको पनि भएको।
शिवकुमारी चाहिँ
शिवकुमारीको चाहिँ भएको छैन।
भएको छैन होला। अनि फोन गर्दैन उहाँबाट?
शिवकुमारीको शिवकुमारी चाहिँ छ होला।
कोही कोही बेला गर्छ, यताबाट गर्नुपर्छ। हिजो अस्ति लामा पढ नि
नाता नातिनीको बिहे भएकोदेखि अब यहाँ छ बोजू चाहिँ नाता नातिनी कहाँ छ?
अब जानुपर्छ नि, गएर भेट हुन्छ होइन।
भिडियो गऱ्यो ल।
बोजू चाहिँ यहाँ मर्न आँटिसक्यो के?
मरिँदैन, पुगिन्छ।
हाम्रो नि प्रोसेस हुन्छ है भने कहिले हुँदै।
होइन नि, इन्क्वायरीमा गइबस्नु।
जानु भने हाम्रो नयाँ जेबेटी हो कि पहिलाको दाजुहरूको हटबाट आएको नि त्यो मावैबाट अन्त
इन्क्वायरीमा गइबस्नुपर्छ, जाइबस्नुपर्छ। हाम्रो किन आएन भन्दै।
तपाईँ पनि जाने?
साइन गरिसकेको।
ए कोपा?
कोपा चाहिँ अलिक दिन बस्छ होला हौ।
कोपा कोसँग छ?
मोहन।
ए
तैँले भोलि जाने नजाने?
दोकाने बुवाले त्यस्तो
राम्रो निक्लिनु परेन नि।
मामा मान्छे मजाले गफ गरिदिनु अरे।
गफ गरेर भन्नु अरे कस्तो छ हालखबर।
भोलि पुग्छ अरे उहाँ।
हालखबर
बोलेको नि सुन्छ अरे हौ।
नमस्ते गरी गरी गफ गर।
प्रोसेस चाहिँ राम्रो सुरु गर्नु पर्यो।
सबै उहाँ बोलेको सुन्छ।
अनि
बोलेर सुनाउनु भन्दैछ, उता सुन्छ।
दुवैजना सोध न।
होइन, गफ गर्दा भइहाल्छ।
के के गरे, उयो गरे, गरेन।
कान कोटाइरहेको छ मामाले भन्छ।
बोल्ने बेलामा
के गर्नु र अब प्रोसेस भनेको अब डाँडामै छ हो।
होइन नि, आफूले
अब इन्क्वायरी गर्नु जानुपर्छ होला। अस्ति इन्क्वायरी गर्न गएको थिएँ, फेरि उयो भएन भने अन्त अब यो सोमबार जानुपर्छ भनेर।
हरि आइज।
सोमबार क्लियर गर्नुपर्छ।
त्यो हरि आउँदैन यहाँ।
सुभाष खोइ।
हेर्न त अहिले।
कहिले हो कहिले हुन्छ क्लियर गर्ने।
छिटो आइज।
फुपूलाई देखाउन भन न बजु।
गइबस्नुपर्छ।
सुभाष माइलाहरू खोइ।
कहाँ पुग्छ पुग्छ केटाहरू खोइ त।
10 महिना भयो दादा आउँछ बोलाएको अब।
कहाँ गयो?
ओइ एलिसा आइज।
10 महिना भयो बोलाउँदै।
यतै डोलर दिएर
अनिसा आउँदैन।
छिटो आइज है।
त्यो हरि हेर्न नसुनेको।
एलिसा
आउँदैन अरे।
यति यस्तै नै हो, यति नै हो कुरा, अब के गर्नु होइन।
आँखा देख्दैन फेरि मैले।
मानिसहरूले बुझेको कुरा हो।
आँखा त यहीँ मात्रै देख्छ, मान्छे चिन्दैन पर्छ।
भानिज कतिवटा थिए, भान्जी कतिवटी थिए।
बोजू मात्रै मजाले हाँसिरहेको बोलिरहेको पुग्छ होला है।
एउटै घरमा त बसेको।
कतिवटाले बिहे गरे, कतिवटाले छैनन् भनेर भन्।
मामा माइजू
बोल्ने बेलामा बोल्ने आउँदैन।
फोटो लिनु पठाएको छ मेरो भाना भान्जीले, धन्यवाद।
के अरे?
मेरो आशीर्वाद भनेर यसो आशीर्वाद भाना भान्जीलाई पठाउनु।
धन्न मलाई भानिजले सम्झेछ साइलाले भन्छ।
धन्न शिवराज ब्याङखुटीले सम्झेछ भन्नु। चेपे घन्डेले।
अहिले बोलाउनु फेरि नआउने होला अहिले।
उसलाई मन नपरे जस्तै चेपे घन्टे भन्छ।
कम्ती मन परेको क्या।
त्यो हरि आइज त, यहाँ आइज एकछिन उठ्नु राम्रो हुनु पर्दैन।
मेरो त आधा घन्टे, आधा घन्टे मेरोमा।
स्यास्या आएर जाऊ न त।
खिचिहाल्यो के त पानी बोकिरहेको।
ल फुपूले
पानी बोकिरहेको खिचिदिइहाल्यो तँलाई के छ?
अझ हग्नु गएको पनि खिचेर पठाइदिनु भन्नु।
ऊ परे कान्छी होला नि आइज भन्दा
सोधै मिल्लाई।
केटाहरू त अन्तरेका हुर्किसकेका छन्। सुभाष खोइ नि।
सिवानमा हामी सँगै बसेको थियौँ नि त।
के जङ्गलैबाट आए जस्तो केटाकेटी हो। यो अहिले भन्दा यो पनि
शान्तिको
लु हेर, कोही नहेर्दै गरेको।
मजाले पेल है, मजाले पेल, फुपूले राम्रो हेर्छ।
धाराको पानी पेलेर खाँदै रहेछ भन्छ।
भालु जस्तो अनुहार चाहिँ छ नि, टाउकै मात्रै।
घर चाहिँ यही हो।
तपाईँहरूको घर हो यो?
हजुर। यो निकाल्न, यो अस्ति पूजा गरी गरेन।
जस्तो छ त्यस्तै त हो नि।
मेरो बुहारी आयो।
को लान्छ, को जान्छ?
यो चाहिँ पठाइदिनुहोस् है, अब पुगिजान्छ नि।
पुग्छ।
हाम्रो परिवार खै?
को भाइ हो त, चिनाउनु पर्यो नि।
सुभाष, दावा, एलिसा,
निमसाङलाई बोलाउनु त कुदेर
फुर्मा।
आइज लु, ल यता बस्दा के?
ल, आइज त।
अनि यता सुभाष यहाँ ल, हरि आइज त यहाँ एकछिन।
अनि आउनुहोस् न मानिसहरू, आउनुहोस् न।
होइन, अरू पनि फोटो तान्नु पर्ने छ। खुसी हुने पर्यो अब।
अब लाने।
अब भएको होला। अब भएको।
भएको।
सुभाष साइकलमाथि। मजाको निस्क्यो।
मजाको नि।
खोइ, खोइ, के कहाँ लगेको? हाम्रो आमा कहिले दिएको थिएन क्यामेरा राखिदियो। तैँले के जान्छु हेर्दैछ हामीले के।
अब यो खिचिदिन्छु। यो
यो हिजो अस्ति मैले पनि फोन गरेको थिएँ कि मानिस, यो हिजो अस्ति त
भाइ आइज, तोला गरिदिन्छु।
सबैको नाममा चाहिँ पठाइदिएको हो।
भर्खरै है?
हजुर, भर्खरै भन्दा आज सोमबार दिन सरेको।
सोमबारको दिन सरेको।
दिदीले खोजेर भए पनि फोटो खिचेर पठाउनु पर्छ, ल्याइदिनु।
त्यही भन्दा चाहिँ भन्नु।
आमाले हन्काइरहेछ।
अब छिटो छिटो भएछ।
फेरि सोमबार जानुपर्छ।
सोमबार रेङचेन गर्नु। सिबे भानेसको चाहिँ बडा भाउ।
सन्ध्या ए तुलसीको आमा नि आउँदैछ।
म आउँदिनँ, यता लुक्छु नि।
राम्रो भयो त नानी।
के लाउनु भयो ल्याउनु?
तुतु।
एकछिन भयो नि दाजु, यहाँ उताबाट पठाइदिनु भनेको छ अरे यसमा।
हुन्छ, जानुहोस् न, म पर आउँछु।
पुछे बाजेले।
क्लियर दिनुहुन्छ।
दाउरा अरे। डाँटेको डाँटे इङ्ग्लिस बोलिदिएको हिङसेरमा भन्यो भने के चाहिँ बोल्नु भयो भनेको त खोइ हाफपेन्ट स्याफपेन्ट कुनै के भन्यो।
खोइ हाम्रो दाइ कहाँ जानुभयो? होइन होइन।
झुपडीमा उता पर्छ उस्तै उता पर्छ।
ल।
बिचरा असिन पसिन भएर कता पो जानुभयो तपाईँ त?
म त दाउरा हेलो, यो मान्छे पो रहेछ।
अनि
नाम भनेको भए त हुन्छ नि, म त माथि डाँडामा गएर।
अनि म रासिन गोदाममा आउँछु है भनेको झन्।
रासिन गोदाममा अनि मैले त
हेर खलखल हत्तु भइगयो छ नि।
सानो दुःख भयो तिमीहरूलाई खोज्दा तेरिका हो कहाँ हो कहाँ भइगयो नि। हरिबाबुको राम्रो खिचाइ।
म मेरो सकेको बुढी पनि देखाइदियो।
उहाँको त ठिक छ त।
भर्खर फोटो सुरु हुँदैछ, बोलाउँदैछ कहिले जाने।
क्यामेरामा अट्दैन है भुँडी नै।
त्यही र त म पछि सर्दैछु।
दाजुको यो लुगा कस्तो मजाको देखिरहेको छ। ए मैला देख्छ त्यो।
अब तपाईँकोमा जाउँ, तपाईँकोमा अलिअलि तानिदिने हो। अर्को एकजना बुढी मान्छे छ भने चाहिँ को पो भन्नु?
बिल्डिङ वानमा छ त्यो आइएम अफिसको माथि। सिरिसे बोजू भन्नु कि।
अनि यहाँ छ भने त फटाले त।
यहाँ छैन।
उहाँ हो बिल्डिङ वानमा।
फेरि त्यता पनि
तपाईँहरू कुन सेक्टर हो अरे भाइ? कुन सेक्टर हो अघि भन्दैछ बिर्सेँ।
मेरो त एच।
एच हो?
मेरो त्यही उयो पानी ट्याङ्कीकै छेउमा, नयाँ पानी ट्याङ्की।
ए भनेपछि बुद्धिराम बाबुको बोजूको होला है?
ए अँ, बुद्धिरामहरूको घर छेउमा।
अँ, बुद्धिरामको घर।
त्यहाँ गएर सोध्यो भने।
हामी गइरहन्छ।
पहिला खुन्दाबारीमा थियो होइन? ए।
यो सब खुन्दाबारीको।
र त उता देखे जस्तो लागेको थियो मैले, भाइसँग बोले जस्तो लागेको थियो उता।
बोजू त उहाँ हो नि।
त्यो उहाँ बोजूको पनि तानिदिनु भनेको छ।
बोजू छ नि हौ, बोजू।
पुर्णेको दिन तान्नु न मजाले।
कहाँ उहाँ छिटो जान्छ भनेर छिटो अहिले बिहान गरेको अनि बेलुका भए पनि गएर तानिदिनु भनेको कि।
भोलि चाहिँ उता पठाउनु पर्ने।
भोलि अब त्यता त्यतै जानु।
ए तपाईँहरू छैन कोसेस?
यो बुढोको यो माथिल्लो घर पनि बडा बाबुको घर हो, सिबीकै बडा बाबु घर, धने बाबु भन्छ नि, उसकै घर त्यतै छ यहाँ।
आऊ छिटो।
दाजु नमस्ते।
नमस्ते गर। अँ नमस्ते।
उहीँ जान।
भयो भयो।
मलाई चाहिँ परेन है, उता दाइलाई मात्रै।
मलाई गर्नु नै अब।
आइज न, छाना गर आमा।
खै सबै आउनु त एकचोटि।
अनि एउटै ग्रुपमा खिच्नु सबै।
भइहाल्छ नि, यो बोलेको
भइहाल्छ।
बोल्नु न, गफ गाफ गर्नुहोस्।
सबै यो बोलेको सोलेको जम्मै जान्छ नि त, फोटो मात्रै होइन नि।
तपाईँहरूको परिवार चाहिँ को को हुनुहुन्छ?
चारजना छ हामी।
आमा। बोला न हौ बाँदर जस्तो।
के गरे?
अब त अँध्यारो अँध्यारो राम्रो नि हुन्छ है, अँध्यारो हुन्छ होला है, कालो कालो।
40 नम्बर भएको।
40 नम्बर है।
चलाउनु चाहिँ कता कुटु बिस्तारै बिस्तारै यहीँ त हेल्पर।
बले दाजु आउँदाखेरि एउटा क्यामेरा ल्याइदिनु भनेर फोन गरे अब बहिनीलाई छैन, रितै आइरहेको।
त्यही त मैले पनि त पठाइमा आएको थिएँ नि।
एउटा आउँदाखेरि एउटा क्यामेरा चाहिँ ल्याइदिनु है बहिनीलाई, साह्रो रहर गरेको छ, साह्रो रहर गरेको छ, ल्याइदिनु ल ल भनेर रितै आयो।
बलेले त बलेनी मात्रै खोज्छ हौ।
सबै पुग्छ अब यो।
अब उहाँ सुन्छ नि, हाँस्छ उनीहरू।
हाँसिरहनु न मजाले।
बलेले 10 रुपियाँ लगाइदिन्छु मोबाइलमा भन्थ्यो, त्यो पनि लाएन साला।
भन्नु है भन्नु, शिवराजले चाहिँ लाउँछु भनेको छ छैन?
हो, शिवराजले झन् ढाँट्छ।
लगाइदियो 1000 रुपियाँ भन्नु न।
सबै हावा भएछ।
होइन, लगाइदिन्छ। मलाई अघि 500 रुपियाँ लगा, नभए जाँदै जान्न, फोनै गर्दिनँ म भने। ल ल,
के भन्नु, के के भन न, अब भन्नुपर्छ त, सम्झेको छु यस्तो होइन।
उहाँ पनि तपाईँको छोरी?
छोरी होइन, बुढी।
होइन, हाम्रो दुईटा छामाहरू हो नि त।
हो र?
हामीले बिर्सिएको छैन, सबै सम्झिरहेछ, बाबुआमा छोराछोरी सबैलाई सम्झिरहेछ। हामीले बिर्स्यो भनेर दुःख पनि नगर्नु, हामीलाई पनि सम्झिनु, हामीले पनि सम्झिरहेछ नि तिमीहरूलाई सबै।
फोन त गर्दैन।
तिमीहरूले फोन नि कहिले कहिले गरे त उनीहरूले फोन पनि गर्दैन फेरि।
अब सब बिहा गर्नु थाल्यो।
पैसा हाल्दै हामी।
छोराहरू सबै उहाँ गएर बिहा गर्नु थाल्यो, बुहारी ल्यायो, हामीलाई बुहारी ल्यायो नि भन्दैन कहिले फोनमा नि। केटाहरूले कहिले कहिले भन्दैन त, लु बडा बाबु बडामा हामीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दैन कहिले।
दम छ त।
अन्त टाढो भयो भने कहिले कहिले फोनमा यसो बोली चाली राम्रो गऱ्यो भने त हामीलाई पनि त ढुक्कै लाग्छ नि त।
होइन, यहाँ उनीहरूलाई त पैसा पठाइदियो भन्छ है जस्तो लाग्छ होला।
अब एउटै घरमा बसेर
यिनै त भन्दैन नि, चाडबाडमा कहिले कहिले पूजाआजा गर्ने बेलामा भन्छ।
शिवराज र हामी भने त अब भुटानमा हुँदा नि एउटै घर जस्तो बसेको, यहाँ खुद्नाबारीमा पनि एउटै घर जस्तो भएर बसेको, अहिले मात्रै नि छुट्याएको त हामी त। अरू भाइ
राम्रो राम्रो भन्ने पो त्यहाँ त दुखाउ बोकेपछि।
अनि
सम्झेछु।
त्यस्तै हो नि त।
ल चिया खाउँ है, अब चिया बना न।
मेरो मोसो नि सरी के नि काटेर पाङ्रे
मासु पो लिएर आउँछ भन्ने थियो, बोकेर जाने भन्ने थियो, त्यहाँ कुन चाहिँ उता
सन्जय दाजु नि आइरहनु भएको छ।
ओ सन्जय, आइज फोटो खिच्ने।
यहाँ आउनु।
त्यो बडामालाई नि खिच्नु भन्नु नि, पल्लो बडामा नि छ नि।
आउनु न बडी आमाहरू आउनु, यहाँ गफसफ गरौँ। ए नुहाइरहनु पर्दैन, कति राम्रो निक्लिन्छ त्यहाँ हेर्नु न। यो बाख्रा पनि खिच्नु है।
त्यो बडामा
बडाबाबु एउटा लुते बाख्रा पालेर बसेको छु भन्ने।
यो बडाबाबुको
ऊ बाख्रा पनि आउँछ ऊ।
त्यो बडामालाई बडामाको पनि खिच्नु नि अन्त, यहाँ आउनु।
घाँस बोक्ने झोला।
यहाँ आउनु नि।
लुगा लाउँदैछ है हाम्रो बानिसले।
भयो तेरो घरमा खिच्न अनि उता।
कहाँ घरमा यही खिच्दा भइहाल्थ्यो त।
त्यही त भइहाल्छ।
को बढियामा आइज न।
बडामालाई पनि खिच्नु।
छोराहरूले फोन गरिन
लुगा लाउनु थाल्यो हौ।
पर्दैन लुगा लगाइरहनु, राम्रो निक्लिन्छ।
जस्तो छ त्यस्तै पो पठाउने हो त।
हो नि त।
कहाँ यो सुटिङ हो र?
चिर्दै गरेको बेलामा खिच्नुपर्छ।
कसलाई गुवायो हग्नु जाऊ।
बोलेको सबै टिभी।
खोइ त बढी आमा।
ओ यो भित्र निक्लिँदैन उता, सरम लाग्छ होला हौ।
भित्र गएर त देख्दैन होला भनेर हुन्छ।
बडा बाउ फोटो खिच्न यहाँ अमेरिकामा सन्तानले हेर्ने रे हौ।
लुगा लाउनु पर्दैन हौ।
पर्दैन पर्दैन।
यस्तै लगाएर भइहाल्छ नि।
हो त्यो अमेरिका लानेको लिस्टै लगेर त हुन्थ्यो नि भन्दै।
खुट्टा दाइलाई
ढिलो न आइज न।
ए हो, राम्रो भइरहनु पर्दैन।
ए नक्कली। गोजु लौरो टेका मात्रै निक्ल्यो नि। जुत्ता मुत्तामा लाउनु थाल्यो क्या।
बोजूको त राम्रो पठाइदिनु पर्ने हो नि त, बोजूसँग त होला कि आमाले चाहिँ हत्या गरेको छ।
ऊ मामा हो नि, बोजू हो। उयो बोजू।
ओ शिवराजको आमा त बुढी हो। पहिला भजिया छोरी भजिया लाख्यो, भजिया बुढो मऱ्यो, त्यहाँबाट घिसिङमा गएको हो।
माटो सर यहाँ लिप्ने।
यता हेर्न, उतै बस्न।
त्यो सबै बोकेर निस्किन्छ।
ल शिवराज छोरासँग बोल।
के अरे आमा लौरो टेकेर उभिरहेको छ, यता आउनु बुढो, यता आउनु।
होइन, ज्वरो भएर उहिले यस्तो होइन।
आउनु यता।
के के भन्नु छ भन्न।
भत्काउरन जस्तै यहाँ बोकिरहेको छ आमा।
खै हामी त अब एक्लै हुने, सबै सन्तानी अमेरिका गयो भन्न।
सोध्ने बेला भयो त अहिले चाहिँ।
आमालाई यसो गर्नु पर्यो।
अन्तर्वार्ता लिने बेला भयो।
सबै सन्तान अमेरिका गयो भन्न, अब हामी यहाँ निक्लिन्छ।
त्यसो भनिरहनु पर्छ नि।
बोल्नुपर्छ नि।
बोल्न के के बोल्ने, उहाँ बात मार्ने सिबेहरूसँग।
ल हाम्रो घुन्डे परिवारको सबै अमेरिकन गइसक्यो, हामी नै आउनु बल गरिरहेको छौँ। तान्नु हामीलाई पनि उतै।
आफै फर्म भरेर जानुपर्छ, कसले तान्छ अब?
हामीलाई पनि भिसा पठाएर तान्नु है अब भएन भने।
उनीहरूले अफिसमा चाहिँ फोन गरिदियो भने।
यो बोल्नु चाहिँ को भन्छ ल, मन्तरी बढियामा है, मन्तरी बढियामा।
चिन्छ चिन्छ। यो चाहिँ उहाँ सन्तरी फोटो खिचेर।
के के भन्नु नि?
ए आमा भन्नु भन्नु।
आमाले त डलर पठाइन त भन्यो होला नि।
लौरो टेकेर हिँडिरहेको छ, म चाहिँ आँखा पनि देख्दैन, कान पनि सुन्दैन, अन्त के?
सन्तरीको आमा त लौरो टेकेर आँखा देख्दैन, कान पनि सुन्दैन र यहाँ मैले आङ्ला मारेर उभाइरहेछ है, डलर पठाइदिनु अरे, बिचरालाई साह्रो परिरहेछ, घुँडा दुखेर टाउको दुखेर ऊ रुमाल बाँधिरहेछ टाउकोमा, उभिएर हिँड्नु पनि सक्दैन, यत्रोबाट लौरो टेकिरहेछ ऊ। अन्त भन्नुपर्छ अरे भन्छ, भन्नु पर्यो नि। फेरि तँ चाहिँ आएर भन् त यता अगाडि।
भन्छु नि त।
अहिले एकछिनबाट। ल भाइ भन्न।
मैले त भनिसकेको।
ल मैले नि भनिसकेको, अब के भन्नु र?
सबै यता होला हौ, म चाहिँ पछाडि बस्छु होला हौ।
उता अगाडि गएर बोल्नु।
सबैजना यता चाहिँ आएर बोल्नुहोस् त।
यता आएर सबैले भन्नु नि।
सन्तरीले कहिले फोन पनि गर्दैन, बेलाङमा अस्ति एकछिन बोल्यो त्यति हो।
भागे त हौ मामा, डोको खालि डोक कुरा गर्छ।
सन्तरी बढियामा नि अब बिरामी भएर मर्नु आँटेको सास मात्रै भएको यहाँ आमासँग उभिरहेको छ आज। छेरौटीले राम्रो त्यही माथि सर्ताएर।
हाँस्नु चाहिँ हुँदैन।
आयो अघि भन्नु पर्दैन हाँस्नु हुँदैन भनेर।
तिमीले रेला जस्तो गर्छ, यो त सही फोटो जान्छ, उहाँ हेर्छ कति केटी।
बोल्नु भन्छ अब बोल्दा हाँस्नु आइहाल्छ।
ढङ्गले बोल्नु, हाँस्नु बोलाउनु थालेछ भने।
हो त, यो सबै।